ल हेलो, नमस्ते, सेवारो सबैजनालाई। के कस्तो हुनुहुन्छ तपाईँहरू? आराम कुशल हुनुहुन्छ? ल, अर्को दिन नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म जेजुको नेक्स्ट डे है। ल, हामी चाहिँ बस्ने ठाउँ यस्तो छ। यो हाम्रो रेन्टल कार हो होइन। यहाँ हुँदी अब यहाँ माथि यो होटलहरू बुक गरे पनि हुन्छ होइन, तर रियालाई चाहिँ यो ग्ल्याम्पिङ स्टाइलको मन परेको अरे, त्यही भएर यहाँ बुक गरेको रहेछ। यता पनि यस्तो यस्तो छ, यता पनि यस्तो छ साथीहरू। ल, के गर्ने है अब, हामी त गाउँमा हुर्केको बढेकोलाई हामीलाई त यो त अब केही जस्तो नि लाग्दैन, तर अब बच्चाहरूको इच्छा चाहना अनुसार पनि हामी हिँड्नुपर्ने हुन्छ। अनि अब म देख्दिनँ, यता तल छ होइन, के अरे टाउन सेन्टर चाहिँ नि। यहाँ चाहिँ यस्तो सानो सानो यस्तो भिल्ला खालकोहरू एकदम धेरै रहेछ, यस्तो बुक गरे पनि भयो होइन। ल है साथीहरू, यस्तो छ है। अब आज म कहाँ जान्छु, के गर्छु, तपाईँहरूलाई देखाउने नै कोसिस गर्छु। ल ल, thank you है त। ल, स्टे ट्युन। ल, फेरि अर्को यात्रा सुरु भयो है हाम्रो। ल, म पनि यहाँ छु, अब जाउँ। ल, अनि गाडी पनि यस्तो भुन्टे चलाउनु मन लागेको अरे। अनि हेरौँ अब फेरि आजको यात्रा हाम्रो कस्तो हुन्छ। ल, हाम्रो आफ्नै गाडीमा कस्तो हुन्छ हाम्रो यात्रा, राम्रै हुन्छ होला भन्ने आशा छ। ल है, जाउँ है सानो अब। ल ल, अब हामी सर लाग्यो है। कति उकालो हौ यहाँ त, आमामा।
Turn right and then turn left.
आजको वेदर चाहिँ यहाँ चाहिँ अलिक चिसो चिसो छ साथीहरू। चिसो चिसो भन्नाले अब यहाँ चाहिँ अलिकति हिल साइड यस्तो भएर अलिक जाडो जाडो नै रहेछ, त्यही भएर पनि होला। अब चाहिँ हामी गाडीमा तेल सेल भरेर पनि अब चाहिँ हामी चाहिँ नेक्स्ट डेस्टिनेसनमा यहाँ हिँड्ने हो है। यहाँदेखि चाहिँ आधी घन्टा लाग्छ अरे हामी जाने ठाउँ चाहिँ। हेरौँ अब मेरो छोरीले मलाई कता कता लान्छ थाहा छैन बिचरा।
In 1 kilometer, turn sharp right.
म त केही help गर्नु पनि सक्दिनँ, उसले नै सब थोक गरिरहेछ। अनि ल हेर्नुहोस् त साथीहरू, पुरा आज त पानी पनि परिरहेको छ। ल, यस्तो हिल साइड यस्तो गाउँमा छौँ है हामी साथीहरू।
There are several speed bumps ahead.
हामी दामी एक्सपिरियन्स बटुलिराखेको छौँ। अब हामी गाउँघरमा हुर्किनेलाई त यो त अब सिम्पल सादा हो, तर अब हाम्रो बच्चाहरूको लागि चाहिँ यो चाहिँ अब नयाँ एक्सपिरियन्स, नयाँ भाइब होइन, त्यही भएर हेरौँ। ल, जेजु जेजु पुरा नेपालमै पुगे जस्तो फिल भइरहेछ। ल है साथीहरू, हामी चाहिँ यहाँ जाँदैछौँ। हेर्नु न, मलाई त कस्तो फिल भएको भने नि, यहाँ त युकेमा माथि नर्थतिर जाँदाखेरि नर्थतिर गए जस्तो फिल भइरहेछ के। पानी पनि परिरहेछ, यहाँको इन्भाइरोमेन्ट, यहाँको क्लाइमेट अनि यहाँको होइन ठाउँहरू देख्दाखेरि त नर्थ गए जस्तो फिल भइरहेछ। जे होस् हामी इन्जोय गरिरहेछौँ, आमा छोरी गाडीमा ड्राइभ गर्दै जतातता हिँडिरहेछौँ हामी। यी साथीहरू, कति राम्रो राम्रो ठाउँ, पहाड पहारा छहारा, क्युट क्युट पाराको घरहरू कति राम्रो राम्रो। ल, यहाँको चाहिँ पुरा गाउँ है साथीहरू, रमाइलो छ त हौ। Oh my gosh, कति क्युट क्युट घर।
In 300 meters, turn slight right at the roundabout.
हामी त sole Busan पुरा crowd होइन, भिडभाड, ठुल्ठुलो बिल्डिङमा बसेर यहाँ आउँदा त क्या रमाइलो फिल भइरहेछ त।
A speed bump is
ल, यस्तो यस्तो छ घरहरू, कति राम्रो राम्रो हो यहाँनिर। आहा, दामी छ है। लु साथीहरू, यतातिर यस्तै छ, हेर्नुहोस्। तपाईँहरू यो जेजु आइल्यान्डको गाउँतिर नआए पनि मैले देखाउँदैछु, हेर्नुहोस् है, हेर्नुहोस्। ल कसै हो त। ल के गर्ने साथीहरू, अब घुम्नलाई आएको, पानी परेर यहाँ हेर न, यस्तो छ। अब छाता पनि छैन, अब कोट खोलेर कसो गर्नु हौ? यसो गर्दै हिँड्नुपर्छ होला है।
फुल्ली खोल्नु न, फुल्ली फुल्ली खोल्नु न।
फुल्ली खोल्नु।
अँ।
ओके, ल अब यसो गर्दै हिँड्नु पर्यो।
उता पुगेसम्म।
छाता किनौँ ल अनि है। ल साथीहरू, फाइनली कार पार्क सारपार्क गरेर हामी चाहिँ यहाँनिर हेर त, अघि त गाडीबाट झर्दाखेरि त हामी त छाता चाहिन्छ होला भनेर पिर परेर ज्याकेट पनि खोल्दै थिएँ नि। अहिले त हेर्नुहोस् त, भाग्यमानीको भूत भूत नै कमारो भनेको जस्तो हामीले छाता पायौँ। त्यस्तो दयालु मायालु हुँदो रहेछन् यहाँको कोरियनले। हामीलाई चाहिँ तिमीहरूलाई छाता चाहिएको, ल लिनुहोस् छाता भनेर दियो हामीलाई है सानो। अन्त
अहिले बाटो हेर्नु है।
ल यहाँ क्रस हो नि त यो त। ल यस्तो छ।
अँ, भए पनि त।
अनि आज यहाँनिर के अरे घाम लागेको भए यो ठाउँ कति राम्रो थियो होला। फोटो र भिडियो त कति धेरै खिच्थेँ होला त। ल हेर्नु त, हरियाली यस्तो छ। अब भोक भोक लाग्यो, अब हामी खाने पहिला के खान्छौँ थाहा छैन, अब हेर्दै जाउँ। प्लास्टिक ए त्यहाँ सुकाउने हो, हेर न ल छाता यहाँ पानी यसरी सुकाउने अरे हौ। के के हो आइडिया पनि म त कोरियामै आएर सिकेर हैरान भइसकेँ हौ। ल है यता चाहिँ यस्तो छ, यो चाहिँ खाने ठाउँ जस्तो छ साथीहरू। यो चाहिँ स्पेसल चाहिँ टी म्युजियम रहेछ होइन। अनि यो चाहिँ टीहरूको चाहिँ खेती होइन, अनि यहीँ उत्पादन हुने अनि कुन कुन प्रकारकोहरू पाउँछ सबै रहेछ। यी हेर्नुहोस् है, टीको चाहिँ टी म्युजियम अरे यो चाहिँ। यो चाहिँ एकदम गाउँमा होइन, काउन्ट्री साइड, तर मान्छेहरू हेर्ने चाहिँ यति धेरै आउनु हुने रहेछ। ल हेर्नुहोस्, अनि क्याफेहरू नि पाउने रहेछ। अनि यहाँ पर कहाँ एक ठाउँमा चाहिँ फेरि ब्युटी प्रोडक्टहरू पनि बनाउँछ अरे, यहीँ उत्पादन गर्ने। ल हेर्नुहोस् है, यहीँ बनाउँदैछ जस्तो छ त। अर्ग्यानिक टीहरू यहीँनिर बनाउने होइन, एकदम राम्रो रहेछ हौ, राम्रो लाग्यो मलाई। जस नयाँ युनिक ठाउँ। चियाहरू पनि किन्न पाउने होइन सबै। अब हाम्रो सिधा हिसाबमा भने चियाको फ्याक्ट्री भनौँ न, चिया फ्याक्ट्री। वाउ नाइस छ त। ल हेर्नुहोस् है, सबै खाले खाले चिया, कस्तो कस्तो चिया लाने सबै। यता यतातिर यस्तोतिर सबै मान्छेहरूको भिड हेर्नुहोस् न कति छ। ल यस्तो छ है, हेर्नुहोस् है। अनि टीहरू टेस्ट गर्नु पनि पाउने रहेछ यहाँनिर। कस्तो खालको टी खाने के खाने सबै टेस्ट गर्नु पनि पाउने रहेछ। वाउ दामी छ है। ल प्योर जेजी प्योर माछा अरे यहाँ चाहिँ यस्तो अर्ग्यानिक पाउने रहेछ, फ्याक्ट्रीहरू रहेछ। वाउ इन्ट्रेस्टिङ के, दामी लाग्यो मलाई। ल साथीहरू, हामी त बस्ने ठाउँ खोज्दा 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 बल्ल बल्ल फाइनल्ली हामी यहाँ बस्ने ठाउँ पायौँ। अनि यहाँ चाहिँ के अर्डर गर्नु गइरहेछ। अनि यहाँ चाहिँ चट्टसँगले खाँदै हेर्नुहोस्, बाहिरको सिन यस्तो छ, यस्तो हेर्दै खाँदै बस्ने हो। यी सबैजना यसरी खाएर बसिराख्नु भएको छ। अब हाम्रो पनि रिया आइरहेछ, कति बेला आउँछ हेरौँ है त। ल साथीहरू, हामी त यतातिर पो छौँ त। टी फ्याक्ट्रीमा चाहिँ चट्टसँगले हामीले चिया कफी केक खाएर पनि यी यतातिर आइरहेछौँ। यता चाहिँ अब एकछिनमा छिरौँ होला। यहाँ चाहिँ के छ अहिले चाहिँ? ल हेर्नुहोस् यहाँनिर टी फिल्डहरू, बाफ्रे बाफ्रे यति ठुलो ठुलो। अघि बाटोमा आउँदा त देख्नु त देखेको, यो के हो भनेको त। ल हेर्नुहोस् त, यत्रो पुरा पुरा टीको के भन्छ, चिया बगान, हाम्रो नेपाली ठेट भाषामा भन्ने भने चिया बगान। Wow, so nice. ल हेर्नुहोस् है, यस्तो ठाउँमा पो आएको छौँ हामी त चिया बगान घुम्नलाई। यहाँ चाहिँ यस्ता राम्रा राम्रा केटीहरू फोटो खिच्दै रहेछन्। ल हेर्नुहोस् साथीहरू, वा चिया टिप्ने बेला भएछ त। ट्याक्क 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 गरेर चिया टिप्ने। ल हामी चाहिँ अहिले चाहिँ यस्तो ठाउँमा छौँ है साथीहरू। ल हामी चाहिँ टी फिल्ड चिया बगानमा छौँ। ल यस्तो दामी छ, रमाइलो छ, थुप्रै मान्छेहरू आउनु भएको छ। ल यहाँ चाहिँ ब्युटी प्रडक्ट पनि पाउँदो रहेछ, तर सबै अर्ग्यानिक भएको हुनाले।
ए भन्छ पाँचवटा किन्यो भने पाँचवटा फ्री पाउँछ।
ए हो, कस्तो महँगो रहेछ तर के के फ्लेभरको हो नि?
भनेपछि 10वटालाई फ्लेभर खाने हो।
खाने। एनिवे मेरो विचारमा ल हेर्नुहोस् है, यस्तो दामी दामी पाउँदो रहेछ यहाँ ब्युटी प्रडक्ट। वाउ, ल हेर्नुहोस् मान्छेहरू कति धेरै हुनुहुन्छ है। के के हो के के अर्ग्यानिक भएर तर सबै महँगो रहेछ, महँगो छ, तर पनि हेर्नलाई भए पनि एकदमै राम्रो। ल के के हो के के हो साथीहरू। ल यो चाहिँ मास्क रहेछ, यो चाहिँ भोल्कानोको चाहिँ के भन्छ हामी चाहिँ अङ्गार भन्छौँ नि चाहिँ, यो अङ्गार अरे के, यो चाहिँ अङ्गारको चाहिँ फेस मास्क रे, त्यसलाई घोलेर लाउने। ओहो के के हो के के। ल ए यो green tea pad hyaluronic serum अरे, यो चाहिँ हेर्नुहोस् ल यस्तो रहेछ। यो चाहिँ यहीँ बनिने के, यो चाहिँ टेस्टर रहेछ, यस्तो छ है। ल के गरौँ के नगरौँ जस्तै भयो त हौ, पाउन त खत्तमै भइसक्यो त हौ किनेर किनेर। के साह्रो बिजी हौ? आमामा बिजी न बिजी छ, गाउँघरको मेला हिँडे जस्तै छ त, बिजी भएर। के किन्ने हो यहाँ? ल यता यता हेर्नुहोस्, यस्तो छ। ल टीको फ्लेभरहरू है, यिनीहरू चाहिँ कुन फ्लेभर खाने सबै यहाँको अर्ग्यानिक जङ्गल मङ्गल खेतबारीबाट सबै निकालेकोहरू अरे।
हुँदैन।
यो चाहिँ कुन फ्लेभरको खाने भनेर सबै यहाँ छ। ल है साथीहरू, हामी चाहिँ टी गार्डन हेरेर पनि हामी हप्छे भन्ने ठाउँमा जाँदैछौँ। अब नाम काँडाइ त ठिक भयो कि भएन, जे होस् हप्छे भन्ने ठाउँमा जाँदैछौँ है साथीहरू। त्यहाँ पुगेर म देखाउँछु ल कस्तो छ। ल यस्तो छ, पानी परिरहेको छ, बिस्तारै कुदाउनुहोस् my darling है।
होइन, कस्तो ठुलो स्पिड कम रियलाइज।
हम्सहरू ठुल्ठुलो छ यहाँनिर। ल ल है त, वाओ कति राम्रो।
बोल्दै बोल्दै
अँ त्यही त नि, पानी नपर्नु भन्दा कस्तो दामी थियो साथीहरू। आज पानी परेर अलिकति क्यानम डिस्टर्ब त भयो, तर हामी उता सोल हुँदी बुसान हुँदी गर्मी गर्मी बसेर आएको हुनाले ठिकै फिल पो भइरहेछ त हौ। यही होला होइन सानो हप्छे भन्ने ठाउँ। यो चाहिँ के बिच कि के भन्यो होइन तिमीले?
Beach area.
यो चाहिँ बिच एरिया अरे। यो चाहिँ
Trying to find car.
ठाउँमा भोक पनि लाग्यो, अब हामी केही पनि खाने ल। यो चाहिँ बिच एरिया रहेछ है साथीहरू। अब राम्रो छ होला जस्तो छ। ऊ बिच त देखिगयो यो त। कार पार्क यो छ त, यहाँ छ, यहाँ छ। सर कार पार्क गरौँ। ल हामी कार पार्क गर्दैछौँ।
मिल्यो।
यहाँ हेर न मिररमा रिभर्स गरेर।
मलाई फेरि।
ल साथीहरू, लु हप्छे भन्ने ठाउँमा हामी चाहिँ आइपुग्यो। यहाँ कार पार्क गर्दैछौँ। एकदमै साह्रै भोक लाग्यो। अब हेरौँ यता बिच रहेछ यस्तो होइन, तर के गर्नु साथीहरू, पानी परेर खत्तम छ आज त। वा दामी रहेछ। ल यस्तो छ है, पानी परेर कपाल त हरिबिजोग छ त। अब खत्तम छ, यस्तै भयो भने अब घुम्दैछौँ है। अब के गर्नु होइन, घुम्नलाई भनेर आएको, कस्तो दामी बिच रहेछ। ल हेर्नुहोस् साथीहरू, वाउ, दामी छ है। ल अब चाहिँ यहाँ खाउँ, सुप खाउँ भनेर। ल हेर्नु, खुट्टाहरूको सुपहरू त दामी दामी छ त। यहाँ खाउँ भन्दैछ म। ल हामी दुईजना गयौँ, जाडोले मऱ्यो। यस्तो छ यहाँ साथीहरू। हेलो हेलो साथीहरू, भोक लागेर हेर्नु न। ओ my God, हामी त घुम्दा घुम्दा होइन, अहिले चाहिँ हामी जाडो पनि छ, त्यही भएर यस्तो यो सुप टाइपको है, सुँगुरको खुट्टा सुप अनि राइस यहाँ पनि देखाऊ। यिनीहरू हामी अब अहिले चाहिँ हामी खान लागेको है। म सानो बोलिरहेको छु कि किनभने यहाँ ठुलो बोल्दैन नि, त्यही भएर। ल खायौँ ल साथीहरू, खायौँ है। ल है साथीहरू, लु हेर्नुहोस् है, टेन्जेरिङ मुभीको के अरे सुटिङ चाहिँ यही एरियामा गरेको अरे। ल हेर, यस्तो छ है। यहाँ पायो भने हामी त कति लकी हो। ओहो, लु यहाँ अरे है सुटिङ गर्ने एरिया चाहिँ अब, तर एक्ज्याक्टली कुन ठाउँ हो, तर यही एरियामा चाहिँ सुटिङ गरेको अरे। के पो नानी त्यो मुभीको नाम भनिदेऊ त एकचोटि मजाले।
When Life Gives You
टेन्जेरिङ हो, त्यसको सुटिङ चाहिँ यहाँ गरेको अरे यो एरियामा। ल लाइफ टेन्जेरिङ मुभीको सुटिङ यहाँ अरे साथी हो। ल म पनि जाँदैछु है।
लड्नुहुन्छ है। नजानु त्यो।
हावा पनि छ। ए झन्डै लड्यो हो। ल है साथीहरू, ए यहाँ छौँ, के गर्नु, त हामीलाई पानीले बर्बाद बनाइहाल्यो। ल ल है साथीहरू, अहिले चाहिँ हामी फेरि यो कानै बन्द भएछ, यो म्युजियममा आएको छौँ है। यहाँ कस्तो छ हेरौँ ल भित्र। एकदम जाडो पो छ त, दामी छ जस्तो छ त। यहाँ लाइन लाग्नुपर्ने हो। के हो सानो यो चाहिँ?
एक्जिबिसन।
होइन यहाँ
आर्ट एक्जिबिसन होइन।
ओके ओके, ल ल, अब हामी टिकट काट्छौँ, हेरौँ है के के हुन्छ। ल साथीहरू, के के छ म तपाईँहरूलाई देखाउने कोसिस ल गर्छु ल। आज त हामी हरिबिजो भयो बाहिर पानीले भिजेर, त्यही भएर यो म्युजियममा आएको के एकछिन। यहाँभित्र अब हामी जाने हो। यहाँभित्र चाहिँ एकदम कालो छ भनेर भन्दै थियो है, अँध्यारो छ, बी केयरफुल भन्दै थियो। यो चाहिँ गेट होला नि त होइन। ल हामी गयौँ है अब भित्र। ल साथीहरू, वा सानो यो के को नोइज हो? चराचुरुङ्गी, चराचुरुङ्गीहरू कराइरहेको छ त। ओहो दामी छ त। के भन्छ यसलाई यो भन्नु आएन हौ मलाई त सानो। समथिङ समथिङ एक्जिबिसन के अरे? ल औ हामी दुईजना यहाँ छौँ। कालोमा न कालो, कालोमा कालो, कालोमा कालो। ल हेर न, म त सिसाभित्र होला भनेको त रिया त कहाँदेखि छिर्यो? Oh my God. डरै लाग्ने पो रहेछ त हौ यो त, के हो यस्तो? Oh my gosh, हेर न, सिसाभित्र होला भनेको त कहाँदेखि हिँडेर पो जाने ठाउँ रहेछ। अँ मलाई त डर पो लाग्यो तर हराउने भन्दा पनि। आमामामामा, के के हो नोइज पनि त्यस्तै। हँ? फास्ट नचलाउनु भन्दैछ रियाले, म चलाउँदैछु इग्नोर गरेर। साथीहरू म त पानीभित्र जाँदैछु। ए साथीहरू रियल जस्तो देखिने हेर्नुहोस् न है। ल यता के छ? आमामामा लाइन रहेछ। ल यहाँ हेर्नुहोस् कि यस्तो यस्तोहरू छ। यो म्युजियम त दामी छ। ल, उता हात्ती पनि आयो है, हात्ती पनि आयो। ल। ल है साथीहरू, यहाँ ड्रइङ गरेको चाहिँ नि, यहाँ रियाले पनि ड्रइङ गर्दैछ। यहाँ आउने रहेछ क्या त्यो ड्रइङ गरेकोहरू चाहिँ। ल है, यस्तोमा आउने रहेछ। रियाले अहिले गरिसकेपछि उसको हेरौँ है कस्तो गरेछ। ल, रियाको अझ त्यहाँ घुमिरहेको छ। यहाँ छ रियाले बनाएको। कहाँ जाँदैछ? So sweet. कति राम्रो देखिएको। वाउ, के के हो, के के हो है टेक्नोलोजी भन्ने चिज पनि। आमामामामामा, ल ल है साथीहरू, यता चाहिँ बन्नीको संसार रहेछ। ल यी हेर्नुहोस्, खासमा चाहिँ यो एउटा मात्रै हो रे बन्नी, तर अब यहाँ के गरेर 3D बनाएर राखेको छ कि के गरेर राखेको छ होइन, यति धेरै देखाएको छ क्या, साँच्ची जस्तो के। हेर्नु न हौ साथीहरू, के डर लाग्ने। ओ my God है, के के बनाउँछ बनाउँछ है अहिलेको टेक्नोलोजी होइन। आमामामामामा, झन्डा बगायो रिया तिमीलाई। है, अहिलेको के होला यस्तो होइन, कहाँको यता यो चाहिँ रुम चाहिँ सानो छ है खासमा चाहिँ, तर हेर्नु न, आमामामामा, वरिपरि देखाउन कस्तो है। आचु जाडो भयो। ल हेलो साथीहरू, फाइनली हामी चाहिँ दिन घुम घाम पानी परे पनि हामीले मजाले घुम्ने कोसिस गऱ्यौँ। अहिले चाहिँ हामी यो म्युजियमबाट पनि बाहिर निस्किसकेका छौँ। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? राम्रै लाग्यो होला भर्सक। मैले चाहिँ सबै कभर अप गरेर चाहिँ देखाउन कोसिस गरेको थिएँ यहाँको, म कहाँ कहाँ गएँ, के के छ, के के थियो भन्ने कुराहरू। ल ल है त साथीहरू, अब म फेरि अर्को भ्लग देखाउने कोसिस गर्छु। अहिलेलाई चाहिँ हामी जाडोले यस्तो कामिसकेको छ होइन। अनि ल अब चाहिँ सी you next vlog. ल है, राम्रोसँग बस्नु होला। Thank you for watching my video. Please तर फुल भिडियो हेर्नुहोस् ल, इन्जोय गर्नुहोस् अनि माया पनि गर्नु होला भन्दै see you next vlog. Bye bye.